दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। कार्यक्रम सिर्जनाका सुसेलीमा हामी आज मनु मञ्जिलसँग कुराकानी गरिरहेका छौँ। समकालीन कविताको एउटा बलियो नाम मनु मञ्जिल, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहेँ। यहाँको कविता सङ्ग्रह आँधीको आवेग र ल्याम्पपोस्टबाट खसेको जुन प्रकाशित छ, निकै माया पाएको पुस्तक पनि हो, होइन? दुइटै पुस्तकले एकदमै माया पाएको पुस्तक पनि हो। तपाईँ सन्दर्भमा केही समय अगाडि कुरा हुँदा पनि वेटिङलाई चाहिँ ध्यान दिनुपर्छ भनिराख्नु भएको थियो, होइन?
हो हो हो।
कविता सङ्ग्रह पनि त्यस्तै भएको छ। यो ल्याम्पपोस्टबाट खसेको जुनमा तपाईँले धेरै कविताहरू रिपिट गर्नुभएको छ। सम्भवतः त्यो एउटा पर्खाइकै रिफ्लेक्सन हो। तपाईँ हेटौँडा आइपुग्नुभयो। मेरै कार्यक्रमको सन्दर्भमा सिर्जनाका सुसेलीमा एकजना साहित्यिक सर्जकसँग कुराकानी गर्ने क्रममा उहाँले यहाँको एउटा कवितालाई कोड गरेर उनी कविता जीवनको रङले लेख्छिन्, कवितालाई कोड गरेर के भन्नुभयो भने मनु मञ्जिलले अब त्यहाँ भनौँ न पत्नी आफ्नो जीवन सङ्गिनीको प्रशंसा गरेर वा उनले लेखेको कविता मैले लेखेको जति सुन्दर छैन भन्ने प्रसङ्ग ल्याएर चाहिँ अलिक यो नारीहरूलाई चाहिँ घरमै सीमित राख्ने टाइपको चेतना प्रसार गर्नुभयो, त्यो अहिलेको समयको वधु शिक्षा जस्तो भयो भनेर टिप्पणी गर्नुभयो, होइन?
हजुर हजुर।
मैले यही सन्दर्भमा तपाईँलाई सोध्न चाहेँ, तपाईँको उद्देश्य त्यो थिएन वा थियो, होइन? र त्यो कविता साँचो त्यस्तो छ र?
के हो भने त्यसमा देखाउन खोजिएको चाहिँ या मलाई लाग्छ सरिताले त्यो कवितालाई फेरि पढ्नुपर्छ र फेरि एकपल्ट बुझ्नुपर्छ। मलाई के लाग्छ भने कहिलेकाहीँ झट्ट एक रिडिङमा फ्याट्ट बोल्दा कि कम बोलिन्छ कि बढी बोलिन्छ, होइन? मलाई लाग्छ उहाँको अभिव्यक्ति त्यो दुई मध्ये कुनै एउटाबाट ग्रसित छ। नारी सारा पुरुषहरूको जीवनमा सेन्टर हो, केन्द्र हो। अब ठिक छ, मतलब त्यो घरमा लिपपोत गरेर बसेको भनेर मतलब घरमा सीमित राख्ने भन्नु खोजेको होइन। त्यो भनिएको चाहिँ के हो त भन्दाखेरि घरमा सारा चिज, सारा जीवन, सारा घरको उज्यालो, होइन, घरको सारा सङ्गीत, घरको सारा सौन्दर्य चाहिँ उनीहरू। तर प्रमुख भइरहेको चाहिँ को, वक्ता भइरहेको चाहिँ को, ठुलो भइरहेको चाहिँ को, लिडर भइरहेको चाहिँ को भन्दा पुरुष। त्यो त पुरुषहरूलाई रिमाइन्ड गराएको, मैले आफैलाई पनि रिमाइन्ड गराएको छु त्यसमा, है। र म अब उहाँले कस्तो नारीहरूको कुरा गर्नुभयो हो, मैले त मेरो त बिहे पनि गाउँमा भएको, आमा पनि मेरो गाउँले, होइन? मैले देखेको एकदमै सुन्दर नारीहरूको प्रतिबिम्ब ठिक त्यही हो। अब उनीहरूले बोल्ने कुरा छँदैछ, उनीहरूले बोल्नलाई त के रोकेको छ र? त्यो कविताले रोकेको छ? उहाँहरूले होइन आफ्नो अधिकारको लागि सडकमा हिँड्नको लागि बोल्नको लागि त्यो कविताले रोकेको छ र? छैन नि। त्यसमा त सिर्फ नारीलाई
एउटा
सारा परिवारहरूको समूहबाट समाज जसको सेन्टरमा वुमेन हुन्छ, नारी हुन्छ भन्ने एउटा नारीहरूको एक्जिस्टेन्सलाई रिमाइन्ड गरिएको छ।
आफूले लेखिरहेको कविता भन्दा उहाँहरूले कविता लेख्न नसके पनि बाँचिरहेको दिनचर्या त्योभन्दा सुन्दर छ, यहाँले भन्न चाहनु, होइन?
डेफिनेटली हो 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 हो, एकदमै। अब त्यो चाहिँ उहाँले गर्नुभएको चाहिँ मलाई कस्तो लाग्छ, पोलिटिकल किसिमको डेफिनेसन हो। कस्तो भने नारीहरूलाई चाहिँ एकदम अगाडि गएर सडकमा एकदम कुर्लिनी बनाएको साँडे जस्तो कुर्लिनी बनाएको भए त्यो चाहिँ वाह हुन्थ्यो भन्ने त्यो चाहिँ मलाई लाग्दैन। मानिसलाई त्यसरी प्रेजेन्ट गर्नुहुन्छ, होइन? त्यसरी गरिएको छ भने त्यसलाई रोक्नुपर्छ। खास गरेर कवितामा चाहिँ, कवितामा शिल्पले नै बोल्ने हो, नारै बोल्दाखेरि पनि कविहरूले शिल्पले नै बोल्ने हो, होइन? अब वाट भन्दा अर्थात् कन्टेन्टमा उहाँले नकार गर्न सक्नुहुन्छ, होइन? तर हाउ छ नि, त्यो आर्ट त त्यो चाहिँ हो, कसरी लेखिने त्यो कुरालाई चाहिँ याद गर्नु पर्यो अलिक बढी। अब एउटा कवितामा मलाई त्यसै गरी मन लाग्यो, मैले लेखेँ, होइन? अब उहाँलाई कसरी मन लाग्ला त्यो त्यसरी लेख्नु होला। त्यस भएर मलाई लाग्छ उहाँले फेरि फेरि त्यसलाई पढिरहँदा उहाँले विचार बदल्नुहुन्छ या समयले उहाँको विचार बदल्छ।
यो तपाईँको कविता सन्दर्भमा अलिकति कुरा उठाएँ। अब हेटौँडा आइपुग्नु भएको छ होइन, मकवानपुरको साहित्यलाई पनि पढिराख्नु भएको छ।
हजुर हजुर, हो एकदमै।
हामी यो थर्ड पार्टमा अलिकति मकवानपुरको साहित्यमाथि पनि चर्चा गर्छौँ। मकवानपुरको साहित्यिक वातावरण तपाईँले टाढाबाटै भए पनि वा यहाँको बेला बखतको सहचर्य होइन बाट कस्तो अनुभूत गर्नुहुन्छ?
मकवानपुरको साहित्य चाहिँ मलाई छिटपुटदेखि नै इन्द्रेणी हुन्छ नि पर क्षितिजमा त्यस्तै लाग्छ क्या मलाई। म अलिकति टाढा बसेर पनि त्यस्तो अनुभव भएको होला। यो माटोसँग चाहिँ म मेरो बर्थमै जोडिएको छु, जन्ममै जोडिएको छु, त्यस भएर पनि मैले रुचिले हेरिराखेको हुन्छु यता फर्केर। अब खास गरेर निमेश निखिल, साम्बजी, आरआरजी होइन, उहाँहरूले मकवानपुरको मतलब खास गरेर कवितालाई चाहिँ राष्ट्रिय स्तरमा चिनाउनलाई निकै बल गर्नुभएको मैले पाएँ। अनि पछाडिसम्म पनि अब निमेश निखिलजी त पछिसम्म पनि निकै राम्रो कविताहरू लेखिराख्नु भएको छ उहाँले। त्यो लामा कविताहरूभन्दा पछाडि आएर उहाँले 3-4 वटा कविता उहाँले सुनाउनु भयो। एक दिन श्यामलजी म हामी बसेका ठाउँमा निकै राम्रो कविताहरू लेखिराख्नु भएको छ, सक्रिय एउटा कवि जस्तै जीवन बाँचिराख्नु भएको छ। त उहाँहरूले यहाँको जुन आर्टलाई, आर्टको बाटोलाई आफू हिँडिदिएर होइन, त्यो बाटोलाई बाटोमा घाँस उम्रन दिनुभएको छैन। अनि त्यो सँगसँगै आएर पछाडि आएर चाहिँ अहिले आएर चाहिँ अलिकति ओजस्वी युवाहरू चाहिँ देखिनुभयो है। अब आजै छवि अनित्यको किताब विमोचन भयो, उसको त्यो हकदाबी भन्ने कविताले म बहुत प्रभावित भएँ, राम्रो कविता लाग्यो मलाई त्यो। तपाईँको सुभाष खनाल, तपाईँ सुभाष खनालको पनि किताब मैले पाएँ, विचार गोल्टो नदी। मैले इटहरीमा पुगेको दिन दगुर्दै गएर त्यो बेलुकी साँझ पढेर सकेँ। एउटा नवीन विस्फोट तपाईँहरूले ल्याइरहेको मैले देखेँ। अनि मसान उपासक भाइ पनि यहीँको सायद हुनुहुन्छ, जेनन भाइ पनि यहाँ एक्टिभ हुनुहुन्छ। अनि तपाईँहरूले चाहिँ नि मतलब त्यो जुन एउटा काव्यको जुन असर हुन्छ त्यो चाहिँ यो समाजमा पुर्याइरहनु भएको, कविता लिएर तपाईँहरू गइरहनु भएको यो देखिरहेको छु। र अहिले त एक्कासी कस्तो भएको छ त भन्दाखेरि तपाईँहरूले राष्ट्रिय स्तरमै अचानक तपाईँहरू देखिनुभयो कि हाम्रो पालामा चाहिँ यति चाँडो हामी देखिएनौँ कि जस्तो लाग्छ। अलि अगाडि चाहिँ कस्तो थियो भने त्यो मिडियाको पनि एकदम गाह्रो। एउटा यहाँलाई सुनाउँछु म, त्यो पहिला पहिला हामीले त्यो सम्पादकलाई लेखेको लभ लेटर त कति लामो हुन्थ्यो है, सम्पादकलाई प्रशंसा गरेर लेखेको। मैले एउटा कविता लेखेको थिएँ, 47 सालतिर हुनुपर्छ, एउटा म भन्ने कविता लेखेँ, यसो हेरेँ, ओहो कति राम्रो जस्तो लाग्यो मलाई, लाग्नु त पायो है। अनि न भूतो न भविष्यति है, न पहिला यस्तो कसैले लेखेको थियो न पछि कसैले लेख्छ भने जस्तो लाग्यो मलाई। अब भयो त्यो पठाएँ, गरिमामा पठाउँछु छाप्दैन, मधुपर्कमा पठाउँछु छाप्दैन, उनीहरूलाई लामो लामो चिठी लेखेँ, छाप्दैन। अनि वीरगन्जमा एउटा मालिङ्गो भन्ने एउटा पत्रिका निस्किन्थ्यो, त्यो पत्रिकामा गएर दिएँ, त्यसले पनि छापेन। अब यत्रो राम्रो कविता छ भने जस्तो लागेको छ आफूलाई नि। अनि फेरि घरमा गएँ, अनि घरमा हाम्रो गाउँमा त कस्तो हुन्छ भने दुईवटा खापा हुन्छ ढोकाको, अनि एउटा खापा चाहिँ लगाएर राखेँ, त्यसमा चाहिँ आफ्नो कविता गोबरले टाँसेर प्रकाशित गरेँ, अनि अर्को चाहिँ खोलेर राखेँ, अनि त्यो बाहिरपट्टि तन्न बिछ्याएर म पलेटी मारेर बसिरहेँ। अनि मानिसहरू आउँथे, हेर्थे, कान्छाले के लेख्यो भन्थे। त हामी त्यसरी चाहिँ मतलब एउटा निकै लामो सङ्घर्ष गरेर हामी अलिकति सिनमा आयौँ। अहिले तपाईँहरू शक्तिका साथ पनि है, क्षमताका साथ पनि र प्रचारको हिसाबले पनि तपाईँहरू एकदमै विस्फोटन भयो जस्तो भत्तै आउनु भएको छ। यो एकदमै राम्रो लागेको छ मलाई चाहिँ, किनभने आर्टले नै कुनै पनि ठाउँ, कुनै पनि संस्कार संस्कृतिलाई चिनाउँछ, त्यो कुरामा कुनै दुविधा छैन। र तपाईँहरूले यहाँको आर्टलाई अहिले नेतृत्व गरिराख्नु भएको छ। मलाई लाग्छ मकवानपुरले तपाईँहरू जस्तो कविहरूमा अझ परिष्कार देख्यो आगामी दिनमा भने मलाई लाग्छ धेरै राम्रा राष्ट्रिय स्तरका साहित्यिकहरू मकवानपुरले पाउँदैछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
धन्यवाद। यहाँ हाम्रो टिम टेलिभिजनको कार्यक्रममा उपस्थित भएर आफ्ना धारणाहरू राखिदिनु भयो।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद र यो टेलिभिजन र दर्शक महानुभावहरूलाई पनि नमस्कार।
हार्दिक धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम अवधिभर मसँग हुनुहुन्थ्यो कवि मनु मञ्जिल। उहाँ कविता कर्ममा निरन्तर लागिराख्नु भएको छ र कवितामा सघन वैचारिक मन्तव्यहरू पनि राख्नुहुन्छ। अर्को हप्ता अर्का सर्जकसँग म उपस्थित हुनेछु। आजको हप्ता टिम टेलिभिजनको सिर्जनाको सुसेलीको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को हप्ता पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।